ल ठ्याक्कै अहिले चाहिँ हामी राई बिरौटोको पुछारमा आइपुगेका छौँ। यो चाहिँ सार्की बिरौटो र हाम्रो राई बिरौटोको सिमाना हो, जुन चाहिँ हाम्रो कमल दाजुको स्वामित्वमा रहेको राई बिरौटो हो। जहाँ चाहिँ हामी पहिले खेती गर्थ्यौँ, धान उत्पादन गर्थ्यौँ, मकै उत्पादन गर्थ्यौँ। त्यो ठाउँ चाहिँ अहिले यसरी रुखै रुखले ढाकिएको रहेछ, बिरुवाहरू हुर्केका छन्। भोलिका दिनमा यी हामी चाहिँ राई बिरौटोको पछाडिबाट गएको यो बाटो मोटरेबल पुल बनाउनु के अरे बाटो बनाउनको लागि ट्र्याक खोलिँदै गरेको बाटो रहेछ। भोलि यही रुखहरू हुर्केर बढेर लकडीको रूपमा चाहिँ बेच्न सकिने अवस्था रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै राई बिरौटोको पुछारमा सिमानामा आइपुगेर सिमाना टेक्दैछौँ। ठ्याक्कै अहिले म उभिएको चाहिँ यो जग्गा चाहिँ मेरो चार गरेको पुछारको गरा, राई बिरौटोको पुछारको गरा हो। कमल दाजुको राई बिरौटो र हाम्रो राई बिरौटो पुरै जङ्गलै जङ्गलले चाहिँ भरिएको अवस्था देखिन्छ। हाम्रो देवीको थान, हामी सबैले पूजाआजा गर्ने देवीको थान हो यो। हामी गहिरी गाउँ तल्लो गतेका सम्पूर्ण व्यक्तिहरूले चाहिँ हामीले यही बाँसघारी देवीको थानमा चाहिँ पूजाआजा गर्ने गर्थ्यौँ। ठ्याक्कै यहाँबाट चाहिँ पहिले खुल्ला थियो, ठुला ठुला गराहरू देखिन्थे, अहिले चौरको रूपमा मात्रै देखिँदो रहेछ, जङ्गलको रूपमा देखिँदो रहेछ। जङ्गलको रूपमा विस्तार भएको देखियो। यो चाहिँ हाम्रो राई बिरौटो भनेर नामाकृत गरिएको जग्गा हो। सबै तितेले र रुखहरूले चाहिँ भरिएको अवस्था देखिन्छ।